यो चाहिँ एमाले चोक, जेन्जी चोक पनि भनिन्थ्यो केही महिना अगाडि चाहिँ। ओके, अहिले चाहिँ लम्पसार भएर सुतिराख्नु भएको छ। जे होस्, पुरै घाम यसरी लागिरहेको छ मजाले। अब म पनि निन्द्रा लाग्यो अलिअलि, सायद घाममा धेरै बसेर होला। खै यसरी त्यति खचक्क बसिराख्नु भएको छ टक्क लगाएर। हेर्नुहोस् दर्शकवृन्दहरू, यहाँ तिन तले भिरको हालत अवस्था यस्तो छ। यहाँ चाहिँ अब खाजा साजा लगाइसकेपछि, खाइसकेपछि चाहिँ यसरी पुरै एकदमै फोहोर गरिराख्ने रहेछ, फोहोर गर्ने रहेछ। यस्तो चाहिँ नगर्नु पर्ने थियो। यहाँ चाहिँ एउटा डस्टबिन राख्नुपर्छ लाग्दछ है, ताकि यस्तो, किनकि यहाँ घुम्न आइसकेपछि, यहाँ बस्न आइसकेपछि यसरी फोहोर गर्नु भएन है। एउटा डस्टबिन चाहिने रहेछ एउटा, यस्तो फोहोर हेर्नुहोस् यस्तो छ, तर यस्तो राम्रो ठाउँ छ, तर यहाँ फोहोरै फोहोर छ। हेर्नुहोस् हालत यस्तो छ। ओ my God, के यस्तो तिन तले भिरको अवस्था यस्तो छ।
अलिकति नराम्रो बाटो रहेछ है।
सक्नुपर्ने हो।
म चाहिँ यहीँबाट आउँछु, तर हातको चारवटा बनाएर आउँछु।
Hello, good afternoon, it's me Sangeet Tamang. अहिले चाहिँ म र साथीभाइहरू सँगसँगै हामी आज उता के भन्छ अरे तिन तलै भिर जाँदैछौँ। सो अहिले हामी एमाले चोक पुग्न लागिसकेका छौँ। हाम्रो एउटा सर ल, यो चाहिँ एमाले चोक, जेन्जी चोक पनि भनिन्थ्यो केही महिना अगाडि चाहिँ। ओके, अहिले चाहिँ हामी यसो पानी, बदाम, सुन्तला किनिसकेका छौँ। कोही केटा सुन्तला छ हातमा, कसैको हातमा अनि कसैको हातमा बदाम।
कुन बाटो
यो बाटो हो जाने होला नि,
त्यहाँबाट मिल्छ कि मिल्दैन?
बाटो छैन नि।
ए अस्ति भत्किसक्यो।
अब हामी यहाँबाट जान्छौँ है ठ्याक्कै। ओके, अहिले पछाडि चाहिँ हाम्रो योद्धा सर र म मात्रै छु। केटाहरू दुईजना चाहिँ, तिनजना चाहिँ अगाडि कुदिसकेको छ। जस्तै हामी चाहिँ अलिकति हिँड्न नसकेर पछाडि छौँ। लगभग अब हामी आधा घन्टा जति लाग्छ होला हाम्रो लागि। यो चाहिँ धादिङ बेसी मजाले आज चाहिँ घाम लागिरहेको छ, तर अलिकति कुहिरो भने पनि के भनौँ, क्लियर देखिरहेको छैन। हामी चाहिँ हल्का हुस्सो है, एक्ज्याक्टली कुहिरो भनिरहेको मैले त, हुस्सो लागिरहेछ बजार साइडतिर।
अलिअलि हुस्सला।
हामी चाहिँ यतातिर छौँ, यो एरियातिर। अन्त पुग्नै लागिसक्यो, धेरै टाइम लाग्दैन। यो चाहिँ धारा, यो चाहिँ ट्याङ्की। ओके, अहिले चाहिँ तिन तलै भिर आइपुग्नै लागिसक्यो। हाम्रो तिनजना साथीभाइहरू चाहिँ अघि नै पुगिसक्यो। त्यही हो जस तिन तले भिर यो ठाउँ है त, पुग्यो जस्तै हो अब त। यो कस्तो रुख, कति ठुलो यो रुख है, यो रुख। फाइनली तिन तले भिर आइपुग्यो हामी। हाम्रो केटाहरू अघि नै एकदमै फास्ट हेर, ओहो खान पनि फास्ट नै हो।
चुप
त्यति साह्रो नगर्नु न यार, बिस्तारै सँगै खानु, मिलेर खाम भन्ने त्यही छैन। जे होस् ठिक छ। यो एरिया चाहिँ एकदमै राम्रो देखिन्छ, यो सिन चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ। यो चाहिँ ठ्याक्कै काठमाडौँ जाने बाटो, यो बाटोबाट काठमाडौँ जान्छ, काठमाडौँ पोखरा। यहाँबाट देखिने धादिङ बेसी,
हाम्रो गाउँमा नि हाम्रो आँगनमा यस्तै ठुलो ढुङ्गा थियो कि है, सबैजना घाम ताप्ने ठाउँ त त्यही ठुलो ढुङ्गा बेचेपछि त।
धादिङ बेसी त्यही हो। ल ओके, अहिले चाहिँ हामी अब बदाम सुन्तला छ, खाजा। खाजा भनौँ या के भनौँ, खाजा त होला नि होइन?
घाम ताप्ने यहाँले।
घाम, किनकि आजको सिजनल चाहिँ एउटा चिज हो नि त। ल ओके, अहिले चाहिँ हामी अब बदाम सुन्तला छ, खाजा। खाजा भनौँ या के भनौँ, खाजा त होला नि होइन?
घाम ताप्ने यहाँले।
घाम, किनकि आजको सिजनल चाहिँ एउटा चिज हो नि त।
खानुहोस् है।
अहिले चाहिँ यसरी लम्पसार भएर सुतिराख्नु भएको छ। जे होस्, पुरै घाम यसरी लागिरहेछ मजाले। अब म पनि निन्द्रा लाग्यो अलिअलि, सायद घाममा धेरै बसेर होला। कोही यसरी त्यति थचक्क बसिराख्नु भएको छ टक्क लगाएर। म पनि अब सुत्न लागेको छु।
सङ्गीत सर, कतिको हाइटमा रहेछ हेर न यहाँ।
कसरी हेर्ने हो?
हेर न।
ओके, अहिले चाहिँ हामी जस अब केही समय केही घन्टा हामी आराम गऱ्यौँ, हामी बस्यौँ, घाम ताप्यौँ मजाले। सो अहिले हामी जाँदैछौँ। हेलो कमल, आजको दिन कस्तो भयो त? हाम्रो योद्धा सरलाई आजको दिन चाँडै कस्तो भयो? दामी। यता कमरेड।
अविस्मरणीय भयो।
यहाँबाट एकदमै सुन्दर धादिङ बेसी देख्न सकिन्छ।
माया गरिराख्नु ल।
खम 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 खमाङ खमाङ बेबी के भन्छ त?
I love you, Jerry.
अनुहारमा त हेर्नुहोस् दर्शकबिनहरू, तिन तले भिरको हालत अवस्था यस्तो छ। यहाँ चाहिँ अब खाजा साजा लगाइसकेपछि खाइसकेपछि चाहिँ यसरी पुरै एकदमै फोहोर गरिराख्ने रहेछ, फोहोर गर्ने रहेछ। यस्तो चाहिँ नगर्नु पर्ने थियो। यहाँ चाहिँ एउटा डस्टबिन पनि राख्नुपर्छ मलाई लाग्दछ है, ताकि यस्तो, किनकि यहाँ घुम्न आइसकेपछि, यहाँ बस्न आइसकेपछि यसरी चाहिँ फोहोर गर्न भएन है। एउटा डस्टबिन चाहिने रहेछ एउटा, यस्तो फोहोर हेर्नुहोस् यस्तो छ, तर यस्तो राम्रो ठाउँ छ तर यहाँ फोहोरै फोहोर छ। हेर्नुहोस् हालत यस्तो छ। ओ my God, के हो यस्तो? तिन तले भिरको अवस्था यस्तो छ।
अलिकति नराम्रो बाटो रहेछ है।
सक्नुपर्ने हो।
म चाहिँ यहीँबाट आउँछु, तर हात खुट्टा चारवटा बनाएर आउँछु।
ल हेर्नुहोस् है, यो बाटो छ तर यहाँबाट छैन कि, बाटो चाहिँ यहाँबाट हो, तर मान्छेले बनाएको चाहिँ बाटो यसरी। मैले बुझ्नै सकेन यो खास यस्तो छ है।
दुई साइड पो रहेछ है।
अनि कस्तो अचम्म के, अनि बाटो त यता, अनि यहाँबाट चाहिँ किन बनाएको होला भन्ने प्रश्न हो।
खतरा बनाउँदो रहेछ नि।
तर
खास भिर भनेको त त्यति हो कि है, धेरै छैन नि। अब यो त सबै त्यो उस बनाउनु मिल्छ नि त है, जग्गै हुने।
तपाईँ चाहिँ त्यहाँबाट ओके, दुईजना तल केटाहरू। हेलो।
साथीहरू, क्यामेरा यता छ, कुदेर कहाँ हुन्छ त?
ल, यो ठाउँको नाम के हो अरे चाहिँ? बिर्सिसकेँ। तिन तले भिर।
तल।
यो चाहिँ मेन रोड है। तिन तले भिर चाहिँ यहाँबाट जान्छ टक्क लगाएर। हामी चाहिँ अघि माथि टुप्पोमा थियो। जान्छ नि कि पेट्रोल पम्प यहाँ बनाएको छ। अहिले चाहिँ हामी धादिङ बेसी धादिङ बजार पुग्नै लागिसक्यो। ए सही ठाउँमा छ नि क्यामेरा यसरी टक्क लगाएर समाउनै आउँदैन। के गर्नु अब। ला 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 ला। ओके, अहिले चाहिँ हामी बजार एरियामा आइपुगेका छौँ। लगभग आजको भिडियो म यतिकै एन्ड गर्न चाहन्छु। So thank you so much for watching this video, and भिडियोलाई हेरिसकेपछि यदि मन परेको खण्डमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब पनि गरिदिनु होला पनि भन्न चाहन्छु है त। ओके, च्याप लगाएर।